कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमको तयारी सुरु भएको छ। यता सरकारको आम्दानी भन्दा खर्च बढी देखिएको छ। आन्तरिक राजस्व सङ्कलन भन्दा खर्च बढी देखिए पनि सरकारी खातामा भने 3.5 खर्ब रुपियाँ हाराहारी मौजात देखिएको छ। राजधानी काठमाडौँमा एक दिने महिला नेतृत्व सम्मेलन सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा सम्पन्न सम्मेलनमा technology and innovation, women in sustainable agriculture, investing in women beyond boundaries विषयमा छलफल भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ। नेपाल राष्ट्र बैंकले चैत्र 4 गतेदेखि 10 गतेसम्म ग्लोबल मनी विक 2025 मनाउने, आगामी आर्थिक वर्षको बजेट तयारीमा जुटेको सरकारलाई स्रोत व्यवस्थापन गर्न हम्मे हम्मे, 26औं फ्लोरा एक्सपो सुरु लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। उता राष्ट्रिय योजना आयोगको 16औं योजनालाई आधार बनाएर आगामी बजेट विनियोजन गर्ने तयारी गरेको छ। बजेटमा यथार्थपरक समय अवधिमा सम्पन्न हुने तथा प्रभावकारिता र त्यसको कार्यान्वयन पक्षलाई प्राथमिकता दिइनेछ। प्रस्तुत छ एक सामग्री।
यतिबेला सरकार आर्थिक वर्ष 2082-83 को बजेट निर्माणमा व्यस्त छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा बजेट ल्याइसक्नुपर्ने हुन्छ। त्यसका लागि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मन्त्रालयहरूसँग छलफल सुरु गर्नुभएको छ। मन्त्रालयगत छलफलपछि अबको केही दिनमै संसदमा प्री बजेट छलफल चल्नेछ। चालु आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मका लागि बनाइएको 16औं पञ्चवर्षीय योजनाको कार्यदिशा र सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई आधार बनाएर सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गर्ने नीति लिएको छ। तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रम छनौट गरी बजेट उपलब्ध गराउँदा पुँजीगत खर्च बढ्ने सरकारले अपेक्षा लिएको छ। सरकारले प्रतिफल दिने आयोजनामा बजेट केन्द्रित गर्दा सीमित स्रोतको चेपुवामा रहेको सङ्घीय सरकारले पूरा नहुने र प्रगति नदेखिएको आयोजनाहरूमा लगानी घटाउने गरी बजेटको तयारी गरिरहेको छ।
जब प्रोग्रामहरू कोअर्डिनेसन राम्रो हुन्छ भने रिसोर्स त कम लाग्यो भयो नि त, अब रिसोर्स कम लाग्ने भयो। पहिला चाहिँ के भन्दा प्रोग्रामहरू कतिपय प्रोग्रामहरू जसले चाहिँ एउटा प्रोग्राम चाहिँ ले काम गरिरहेछ, अर्को प्रोग्रामले त्यसलाई हटाउन खोजिरहेछ भनेको ट्रेड अफ होइन। त्यस्ता ट्रेड अफहरू के भन्दा घटाइदिएपछि पनि के हुने भयो त भन्दा ओभरल्यापिङहरू अथवा त्यसमा रिसोर्समा चाहिँ होइन जुन किसिमको चाहिँ अब रिडक्सन गर्नुपर्ने हो अथवा ती चाहिँ होइन कस्टहरू चाहिँ अनावश्यक रूपमा लागिरहेको थियो अथवा अर्को हिसाबले वेस्टेज गइरहेको थियो, त्यो सब घट्ने भयो। बजेटमा चाहिँ के हो त भन्दा मोर इम्प्याक्टफुल चाहिँ काममा हामीले सम्पन्नतालाई चाहिँ होइन सम्पन्न परियोजनाहरू सम्पन्न गर्नु पर्यो। परियोजनाहरू पार्ने, परियोजना पऱ्यो भनेर जति पनि बढाउने होइन, सम्पन्न गर्ने कुरालाई चाहिँ हामीले मोर प्रायोरिटी दिएका छौँ। अघि पनि मैले भने यो कुराहरू जसरी चाहिँ सोह्र योजना इम्प्लिमेन्टेसनमा जति फोकस गरियो आखिर त्यही कुरा त बजेटमा आउने हो नि होइन र। त्यो हुनाले बजेटमा आउने कुराहरू मैले अघि एक्सप्लेन गरेँ, त्यो कुरा चाहिँ अघि सोह्र योजनाको कार्यान्वयनमा यी कुराहरू बजेटमा आउँछन्, यही हिसाबले हामीले डिजाइन गरेका छौँ। त्यो हुनाले रिसोर्सलाई चाहिँ के भन्दा कलेक्सन चाहिँ बढी एकदम ठुलो बजेट बनाउने भन्दा पनि इफेक्टिभ, रियलिस्टिक र त्यो इम्प्लिमेन्टेसन र त्यसको इम्प्याक्ट देखिने तरिकाले बनाउने हो।
आगामी आर्थिक वर्षको लागि आयोगले 19.25 खर्बको बजेट सिलिङ अर्थ मन्त्रालयलाई पठाइसकेको छ। आय तथा व्ययको अनुमान गर्ने मध्यकालीन खर्च संरचनाले समेत स्रोतको यकिन आंकलन गर्न नसकेपछि सरकारले आगामी वर्षको बजेटमा आयोजना प्राथमिकीकरण गर्ने भएको हो। राजस्व, वैदेशिक ऋण र सहयोग एवं आन्तरिक ऋणबाट बजेटको स्रोतको जोहो गरिरहेको सरकारले आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गर्ने लक्ष्य लिएको छ। यस्तै वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने सरकारको योजना छ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचनागत व्यवस्था गरिने आयोगले जनाएको छ। यसअघि मन्त्रालयहरूबीच सहकार्य र समन्वय नहुँदा क्षेत्रगत रूपमा योजना बाँडफाँड र कार्यान्वयनमा समस्या आएको भन्दै आयोगले यसपटक एउटै सेक्टरमा मिल्ने योजनाका लागि सम्बन्धित मन्त्रालयहरूबीच तारतम्यता र समन्वय गरिरहेको छ, जसको कारण योजना चाँडो सम्पन्न हुने र प्रभावकारी हुने आयोगले विश्वास लिएको छ। यसो गर्दा स्रोत पनि कम लाग्ने र एउटै योजना नदोहोरिने तथा स्रोतको दुरुपयोग पनि नहुने आयोगको अनुमान रहेको छ।
सेक्टरल गर्दाखेरिमा सेक्टर सेक्टर बिचको चाहिँ कोअर्डिनेसन पाइएन, त्यसो भएको हुनाले थिममा राख्यौँ। तर हाम्रा मन्त्रालयहरू के छन् त सेक्टर बेसिसमा छन्। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त त्यो थिमलाई फेरि सेक्टरमा कोअर्डिनेसनको हिसाबले चाहिँ डिजाइन गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले यहाँ 16औं योजना इम्प्लिमेन्टेसन प्लान बनाइरहेछौँ होइन, बनिरहेछ, कार्यान्वयन पनि भइरहेछ, सँगै गरिरहेछौँ, बनाउने काम गर्ने गरिरहेछौँ। अब मलाई लाग्छ एक दुई हप्तामा चाहिँ डकुमेन्टेसन पनि तयार हुन्छ, यता चाहिँ इम्प्लिमेन्टेसनमा पनि जान्छ। र अबको चाहिँ एमटिइएफमा पनि हामीले मजाले यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्दैछौँ। एउटा मन्त्रालयको प्रोग्राम अर्को मन्त्रालयले नचिन्ने, एउटा मन्त्रालयको चाहिँ पोलिसीहरू अर्को मन्त्रालयले नचिन्ने र एकअर्कामा कोअर्डिनेसन एकदम ग्याप रहेछ होइन। ग्याप भएको हुनाले हामीले के गरेका छौँ अहिले भन्दाखेरिमा एउटा मन्त्रालयले गरेको होइन प्रोग्राम अर्को मन्त्रालयमा चाहिँ कस्तो असर गर्छ त, सिनर्जी छ अथवा समन्वयात्मक लाभ चाहिँ सिर्जना गर्छ अथवा ट्रेड अफ छ, विरोधाभास छ, यो चाहिँ प्रत्येक मन्त्रालयले यसलाई चाहिँ पहिचान गर्नै पर्छ। अहिले
छनौटमा परेका योजनामा बजेट विनियोजन गर्दा यसअघि पालिकाले 50% लगानी गर्ने र त्यसमा सरकारले 50% रकम थपिदिने प्रावधानलाई हटाउँदै अब उपरान्त आवश्यकता र प्रभावकारिता हेरेर पालिकालाई बजेट बाँडफाँड गर्ने योजना बनाइएको छ। यसपटक वित्तीय संहितालाई केन्द्रमा राखेर समानतामुखी बजेट बनाउने आयोगको तयारी छ। 16औं योजना कार्यान्वयनका लागि 7वटा समूहमा पालिकालाई वर्गीकृत गरिएको छ। त्यसै अनुरूप बजेट विनियोजन गरिने आयोगले बताएको छ।
जो चाहिँ के हो भन्दा चाहिँ रिसोर्समा अलिकता चाहिँ अलि तत्कालले चाहिँ अलि पुवर भएको अथवा रिसोर्समा चाहिँ कमी भएको पालिकाले कम पाउने भयो। यो डिजाइनिङ त एकदम रङ हो। जहाँसम्म चाहिँ के हो भन्दा जहाँ अनइक्वल छ होइन, असमानता छ, समान चाहिँ तरिकाले ट्रिटमेन्ट गरियो, समान तरिकाले उपचार गरियो भने असमानता झन् बढ्छ। त्यसो भएको हुनाले हामीले के गरियो त भन्दा यसलाई चाहिँ पालिकाहरूलाई ऱ्याङ्किङ गऱ्यौँ। ऱ्याङ्किङ गरेपछि ऱ्याङ्किङ चाहिँ रिसोर्स चाहिँ कम भएकाहरूलाई कमा, रिसोर्स चाहिँ प्रशस्त भएकोलाई चाहिँ 7वटा ग्रुप बनायौँ र त्यसपछि 7औं नम्बरमा चाहिँ के हो त भन्दा रिसोर्स चाहिँ सफिसियन्ट भएकोलाई। अनि चाहिँ पहिलो चाहिँ के हो भन्दा क वर्गमा परेको अथवा 1 नम्बरमा परेको चाहिँ 755 पालिकाले के पाउँछन् अब भन्दाखेरिमा 80% केन्द्रबाट 20% कहाँबाट पाउँछन् त भन्दाखेरि आफूले राख्ने हो। भनेपछि यो तरिकाले चाहिँ हामी डिजाइन गरेपछि
विकासोन्मुख राष्ट्रहरूलाई दिइँदै आएको वैदेशिक सहायता रोक्ने अमेरिकी प्रशासनको निर्णयले नेपालमा पनि प्रभाव पार्ने आंकलन गरिएको छ। ट्रम्प प्रशासनको उक्त कदमले आगामी बजेटमा प्रभाव पार्ने आंकलन गरिरहँदा आयोगले भने बजारमा चर्चा चले जस्तो प्रभाव नपर्ने बताएको छ। हाम्रो जस्तो देशमा प्रत्यक्ष प्रभाव पार्ने भनिए पनि त्यसबाट ठूलो असर नपर्ने आयोगले जनाएको छ। सन् 2026मा विकासशील देशको तहमा स्तर उन्नतिमा उक्लने तयारी गरिरहेको नेपालले स्तर उन्नतिपछि स्रोत कम हुँदै जाने पूर्वानुमान भएकै कारण एउटा देशको अनुदान रोकिँदैमा त्यसको असर योजना कार्यान्वयनमा नपर्ने आयोगले जनाएको छ।
हामी के गरेका छौँ भन्दा चाहिँ 2026मा त हामी एलडिसी ग्रेजुएसन हुने हो नि त, अर्को साल हुँदैछौँ। अब चाहिँ अर्को सालपछि हामीलाई रिसोर्स कम आउँथ्यो नै, एसिस्टेन्ट कम आउँथ्यो नै, अहिले चाहिँ अलिक कम भयो। हाम्रो त प्रिपेरेसन चाहिँ भयो नि त, पहिल्यैदेखि प्रिपेरेसन थियो र फेरि विगत 10 वर्षदेखि 12 वर्षदेखि चाहिँ यो फरेन एसिस्टेन्ट घट्दै गइरहेको थियो। घट्दै गइरहेको हुनाले अहिले एकैचोटि होइन, हामीले त प्लानिङ गरिरहेको थियौँ अगाडिदेखि। त्यो हिसाबले अहिले चाहिँ के भन्नु, आज चाहिँ आइरहेको थियो, आज रोकियो, आज धारा बन्द भयो होइन, धारा पहिलेदेखि सानो आइरहेको थियो र अर्को सालदेखि बढ्यो होइन, बन्द हुनेवाला थियो, अहिले कतिपय चाहिँ बन्द भयो, त्यसमा खासै फरक पर्दैन। वैदेशिक सहयोग चाहिँ स्वाट्टै घट्यो, त्यो हुनाले एकदम खतम भयो होइन, त्यो कुरा इन्टरप्रिटेसन गलत हो। जुन हिसाबले तपाईँ हामीले बनाइरहेको छौँ त्यो गलत हो। के हो भन्दा हामी प्रिपेयर थियौँ, सबै थियो होइन। यसको अर्थ चाहिँ के हामी आएको भएर प्रिपेयर होइन, पहिल्यैदेखि घटिरहेछ त।
बजेट निर्माणमा मुख्य स्रोत मध्येको एक वैदेशिक सहायतामा व्यापक रूपमा भइरहेको कटौती, विकासशील राष्ट्रमा सामेल हुने सरकारले लिएको लक्ष्य र देश सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा पर्दा मुलुकले सामना गर्नुपरेको चर्को ऋणको ब्याजदर तथा देशमा लक्ष्यभन्दा राजस्व कम सङ्कलन हुँदा सरकारले बजेटको स्रोत व्यवस्थापनमा चुनौती सामना गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ सरकारले 16औं लक्ष्य प्राप्तिका आधारलाई समेटेर बनाउने आगामी बजेट कस्तो आउने हो सर्वत्र चासो र प्रतीक्षाको विषय बनेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं राष्ट्रिय योजना आयोगसँग सम्बन्धित सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
राष्ट्रिय योजना आयोगले बैंकबाट खुद्रे आयोजना हटाउँदै पहिचान वर्गीकरण, मूल्याङ्कन, छनौट तथा प्राथमिकीकरण र पुनः प्राथमिकीकरण प्रभावकारी बनाउन राष्ट्रिय आयोजना बैंक कार्य सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2081 कार्यान्वयनमा ल्याएको छ। यही चैत्र 25 गतेबाट रिक्त हुने नेपाल राष्ट्र बैंकको गभर्नरमा नयाँ नियुक्ति गर्नका लागि सरकारले उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गरेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
राजधानी काठमाडौँमा एक दिने महिला नेतृत्व सम्मेलन सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार सो सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनको उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली परम्परा र संस्कृतिले महिलालाई देवी सरह मान्दै आएको बताउनुभयो। महिलालाई परिवर्तनशील र गतिशील शक्तिका रूपमा चित्रण गरिएको बताउँदै प्रधानमन्त्री ओलीले महिला र पुरुषको समान सहभागिताले मात्र समृद्धि सम्भव हुने बताउनुभयो।
महिला सशक्तिकरण, सामाजिकीकरण, महिलाहरूको आत्मनिर्भरता र महिला लिडरसिप कसरी अगाडि बढाउन सकिन्छ, यस विषयमा तपाईँहरूले गहन छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यस्तै महत्त्वपूर्ण निष्कर्षहरू निस्किनेछन् भन्ने विश्वास लिएको छु। तपाईँहरूका निष्कर्षले सरकारलाई आगामी दिनमा नीति निर्माण गर्न, आगामी दिनमा नीति कार्यक्रम तर्जुमा गर्न, तदनुसार आगामी दिनमा यी प्रश्नहरू अथवा महिलाका प्रश्नहरू र तपाईँहरूले निकालेका तत्सम्बन्धी निष्कर्षहरूलाई ध्यानमा राखेर कसरी प्रभावकारी नीति निर्माण गर्न, नियम कानुन बनाउन, बनिसकेकाहरूलाई परिमार्जित गर्न, परिष्कृत गर्न कसरी सम्भव हुन्छ, यस कुरामा पनि मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
यो सम्मेलन अन्तर्राष्ट्रिय स्तरको दोस्रो महिला नेतृत्व सम्मेलन भएको आयोजकले जनाएको छ। सम्मेलनमा परिवर्तन प्रेरित महिला नेतृत्व, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूलाई एउटै थलोमा ल्याउँदै र नीतिगत तहमा नेपाल सरकार तथा सरोकारवाला निकायहरूले लिनुपर्ने नीतिगत विषयमा गहन रूपमा छलफल भएको छ।
Women empowerment is not merely a social or economic issue. It is a spiritual and moral imperative. Empowering women unlocks untapped potential in our society, driving growth, innovation, and progress across every sphere. But beyond this, it also aligns with the fundamental truth of the Vedic wisdom, which teaches us that all beings, irrespective of gender, share the same divine essence and remind us that the true self is universal, eternal, and beyond all distinctions of gender.
सम्मेलनमा राजनीतिक, आर्थिक, सामाजिक, स्वास्थ्य, वातावरण लगायतका क्षेत्रमा स्थापित रूपान्तरणकारी एवं प्रभावशाली राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त महिलाहरूले सहभागिता जनाएका छन्।
राष्ट्रिय स्तरमा विषय केन्द्रित सम्मेलन गर्दै आइरहेका छौँ। सन् 2023मा अन्तर्राष्ट्रिय स्तरको पहिलो सम्मेलन सम्पन्न गरेका थियौँ भने 2024मा प्रादेशिक तहमा बागमती प्रदेशको चितवनमा वुमेन लिडरसिप एग्रिकल्चर समिट सम्पन्न गरेका थियौँ। महिला नेतृत्व सम्मेलन केवल सम्मेलन मात्रै होइन, महिलाहरूलाई आर्थिक, सामाजिक, राजनीतिक एवं समावेशिताका साथ अगाडि बढाउने प्रोत्साहन गर्ने एउटा अभियान पनि हो। यो शिखर सम्मेलन वर्तमान एवं सफल उदाहरणहरूमा केन्द्रित हुनेछ, जसले महिलाहरूलाई प्रेरित गर्नेछ, प्रोत्साहित गर्नेछ।
सम्मेलनमा मेक इन नेपाल स्वदेशी वस्तुहरूको समेत प्रदर्शनी गरिएको थियो। नेपाल उद्योग परिसङ्घ CNI ले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा सम्मेलनको आयोजना गरेको हो।
नेपाल राष्ट्र बैंकले चैत्र 4 गतेदेखि 10 गतेसम्म ग्लोबल मनी विक 2025 सञ्चालन गर्ने भएको छ। यस वर्ष 13औं श्रृङ्खलामा मनाउन लागि ग्लोबल मनी विक 2025 को नारा think before you follow, wise money tomorrow रहेको छ। वित्तीय प्रणालीमा आबद्ध संस्थाहरू, विभिन्न गैर सरकारी संस्था र अन्य सरोकारवाला सङ्घ संस्था तथा निकायहरूलाई यस अभियानमा सहभागी भई ग्लोबल मनी विक मनाउन राष्ट्र बैंकले आह्वान समेत गरेको छ। यस कार्यक्रम मार्फत बैंकले वित्तीय कारोबारप्रति जागरुकता बढाउँदै यसको पारदर्शिता प्रवर्धनका माध्यमबाट स्वरोजगार सृजना, उत्पादन तथा आय वृद्धि र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ।
नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था र ब्याङ्किङ ट्रान्जेक्सनसँग जोडिने हुने सम्पूर्ण स्टेक होल्डरहरूलाई गरेर यसमा नेपाल राष्ट्र बैंकले आफ्नै विभिन्न कार्यक्रमहरू चाहिँ गरेर यो ग्लोबल मनी विक मनाउने छ भने अन्य स्टेक होल्डरहरूलाई पनि आफ्ना कार्यक्रमहरू तर्जुमा गर्नको लागि पब्लिकसँग ती कार्यक्रमहरू चाहिँ मिलेर स्टेक होल्डरलाई मनाउनको लागि यसको समग्र उद्देश्य नै चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनप्रति एवारनेस बनाउने, वित्तीय कारोबारहरूको पारदर्शिता बढाउने र वित्तीय कारोबारहरू चाहिँ विशेष गरेर पारदर्शी रूपबाट चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनहरू र डिजिटल फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई बढाउने हिसाबबाट नै यसको उद्देश्य हो। यो हिसाबले चाहिँ सचेतना, ब्याङ्क सुरक्षाका उपायहरू अवलम्बन गर्ने दिशामा जागरण अभियानहरू सुरु गर्ने, गराउने, त्यो हिसाबबाट हामी।
बालबालिका र युवाहरूमा वित्तीय साक्षरता अभिवृद्धि गर्दै वित्तीय ज्ञान, सिप, मनोवृत्ति र व्यवहारको विकास गर्ने उद्देश्यका साथ आर्थिक सहयोग र विकास संगठन OECD को संयोजनमा सन् 2012 देखि हरेक वर्ष ग्लोबल मनी विक विश्वभर मनाउने गरिएको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा 26औं फ्लोरा एक्सपो 2081 सुरु भएको छ। पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले यो मेलाको आयोजना गरेको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको एक्सपोमा नर्सरी व्यवसायीहरूले उत्पादन गरेका गुणस्तरीय फूल तथा आलंकारिक बोट बिरुवाहरूको प्रदर्शन गरिएका छन्। मेलामा राखिएका स्टलमा ल्यान्डस्केपिङ, मौसमी फूल, आलंकारिक बिरुवा, फुल्ने बिरुवा, पुष्प सजावट तथा कट फ्लावर गुलाब, जरबेरा आदि देख्न पाइन्छ। यस्तै सो मेलामा आलंकारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री लगायतको 82 वटा प्रदर्शनी तथा बिक्री कक्ष रहेका छन्। यसैगरी देशका 52 जिल्लामा करिब 260 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्यानले जनाएको छ।
युरोपेली संघको आर्थिक वृद्धिदरमा गिरावट आएको छ। युरोपेली संघले पछिल्लो समय आफ्नो आर्थिक वृद्धिदरमा गिरावटको सामना गरिरहेको छ। युरोपका प्रमुख अर्थतन्त्रहरू जर्मनी र फ्रान्सले अपेक्षाकृत सुस्त आर्थिक वृद्धिदर देखाएका छन्, जसले समग्र युरोपेली बजारमा चिन्ता उत्पन्न गराएको छ। विश्लेषकहरूले युरोपमा जारी उच्च मुद्रास्फीति, बढ्दो ऊर्जा लागत र कमजोर उपभोक्ता खर्चका कारण आर्थिक वृद्धिमा कमी आएको बताएका छन्। युरोपेली केन्द्रीय बैंकले ब्याजदर उच्च राख्दा कर्जाको लागत बढेको जनाएको छ। उसले सो असरस्वरूप व्यवसाय र उपभोक्ताहरूको खर्च घटाएको देखिन्छ। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र मानिने जर्मनीमा उत्पादनमा गिरावट आएसँगै ऊर्जा सङ्कट र आपूर्ति श्रृङ्खलामा आएको अवरोधले देशको उत्पादन क्षेत्रमा नकारात्मक प्रभाव पारेको छ। त्यस्तै फ्रान्समा उपभोक्ता माग कमजोर हुँदै गएको र लगानीकर्ताहरूले सतर्कता अपनाएको बताइन्छ। अमेरिकाले स्टिल र एल्युमिनियम आयातमा 25 कर लगाउने भएको छ। संयुक्त राज्य अमेरिकाले स्टिल र अल्मुनियम आयातमा 25% कर लगाउने निर्णय गरेसँगै घरेलु उपकरण, सवारी साधन र पेय पदार्थको उत्पादन लागतमा वृद्धि हुने आकलन गरिएको छ। अनुसन्धानकर्ता क्लाड प्याक्टले अमेरिकाको यो निर्णयबाट अमेरिकाका कार निर्माता र भवन निर्माण क्षेत्रलाई प्रत्यक्ष रूपमा असर पार्ने बताउनुभयो। युरोपेली आयोगले यस कदमलाई अनुचित व्यापार प्रतिबन्ध भन्दै अप्रिल 1 देखि प्रतिकारात्मक उपायहरू लागू गर्ने चेतावनी दिएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
चाहिँ अर्ग्यानिक चाहिँ हामीले केही न केही चाहिँ एउटा स्टोर होस् कि एउटा मार्केट होस् कि यस्तोबाट चाहिँ अर्ग्यानिक किन्ने ठाउँ चाहियो है भने मैले काठमाडौँमा पनि मैले धेरै खोजेँ, तर कतै पनि एउटा certified organic clean healthy product चाहिँ मैले देखिनँ। सो यसमा चाहिँ हामीले अब के गरौँ भन्दाखेरि चाहिँ NFGF Nepal farmers group फेडरेसनलाई हामीले कन्ट्याक्ट गऱ्यौँ। उहाँ चाहिँ गभर्मेन्ट बडी नै हुनुहुन्छ। सो उहाँले नेपालभरिको फार्मर्सहरू चाहिँ उहाँ they are the point of contact. So र त्यहाँ कुरा गर्दाखेरि चाहिँ हामीले यो 6 मन्थ्सको डिस्कसनमा हामीले कसरी क्लिन वेमा हामीले फार्मर्सहरूलाई प्रमोट गर्न सकिन्छ, उहाँहरूलाई हामीले कसरी फाइनेन्सियली हामीले हेल्प गर्न सकिन्छ र लङ टर्म हो यो, छोटो होइन, हामीले लङ टर्मकै प्लानिङ प्रोसेसमा गइरहेछौँ। सो यसलाई कसरी एउटा नियन्त्रण दिने भनेर प्लान गर्दा गर्दा चाहिँ फार्मर्स मार्केट सुरु भयो। फार्मर्स मार्केटको ठुलो स्कोप छ नेपालमा, स्पेसली काठमाडौँमा एभ्री स्याटरडे सन्डे 10-12वटा फार्मर्स मार्केट हुन्छ। तर त्यो फार्मर्समा मैले खासै धेरै फार्मर्स पनि भेटिनँ, मैले तरकारी र फ्रुट्स पनि भेटिनँ, म खोज्नै जान्थेँ। र हामीले चाहिँ हाम्रो मेट्रो मार्केट छ, रिटेल स्टोर्स 14वटा भयो अब। र त्यो लोकेसन हुँदा हुँदै म किन अरू ठाउँमा खोज्नु जाने त, बरु मेरो लोकेसनमै मैले फार्मर्सहरू बोलाएर उहाँहरूलाई एउटा स्पेस मैले दिन सकेँ भने, उहाँहरूको एभ्री मर्निङ बिहान टिपेर ल्याएको तरकारीहरू उहाँले बेच्न पायो भने, अब कसैको गाई भैँसी हुन्छ, दुध दही भयो होइन, घिउ भयो, अन्डादेखि लिएर हरेक कुरा चाहिँ मैले एउटा स्पेस क्रिएट गरौँ भनेर चाहिँ हाम्रो त्यो सानो एउटा प्रोजेक्ट स्माइलदेखि लिएर step by step, step by step गरेर यहाँसम्म हामी पुगेको हौँ। कतिको रेगुलेसन्स छ त भेजिटेबल्स फ्रुट्समा, हाम्रो डेरी प्रडक्ट्सहरू कतिको क्लिन छ, कतिको फ्रेस छ, कतिको केमिकल फ्री छ, अर्ग्यानिक छ, कतिको सेफ छ त भन्ने चाहिँ अब कुरेर कसैले गरिदिन्छ, सरकारले गर्नुहुन्छ होला। I think यो अलिकति अर्ग्यानिक इटिङको चाहिँ फेरि आउनु बाँकी छ होला नेपालमा अरू काठमाडौँ यो कम्युनिटीमा। हाम्रो खाना कहाँबाट आइरहेछ भनेर बुझ्नको लागि पहिला त एकदम थियो जस्तो लाग्छ, सबैजना घरमै खाना खानुहुन्थ्यो, आफ्नो खेतको खाना खानुहुन्थ्यो। र बिचमा चाहिँ यो अर्बनाइजेसन हुँदै जाँदाखेरि, हामी बढ्दै जाँदाखेरि हाम्रो ध्यानहरू अलि अरू ठाउँमा लाग्दै गएपछि चाहिँ घरमा त्यति खेतीपाती भएन, सो बाहिरबाटै किन्ने भयो। तर I think बिस्तारै गर्नुहुन्छ होला सरकारले चाहिँ। अब त्यो एक साइडमा भयो, अर्को साइडमा चाहिँ म छु, अर्को साइडमा NFGF हुनुहुन्छ। सो म चाहिँ अलमोस्ट बिचको मिडिएटर भएर हामीले होइन कसरी कृषक दिदीहरू, धेरै जसो दिदीहरू हुनुहुन्छ, दाईहरू पनि हुनुहुन्छ, दाईभाइहरू पनि हुनुहुन्छ, तर म चाहिँ दिदीहरूसँग धेरै काम गरेँ। सो उहाँहरूको के छ त अब सोचाइ के छ, कसरी अगाडि लानु मन छ आफ्नो बिजनेसलाई। उहाँको पनि बिजनेस हो नि त। सो उहाँले पनि इन्कम जेनेरेट गर्नुहुन्छ, आफ्नो फ्यामिली पालिराख्नु भएको छ, बच्चाहरूलाई पढाउनेदेखि लिएर घरको खर्चदेखि लिएर होइन, अरू ल्यान्ड किनेर त्यो ल्यान्डमा अझै रोपाइ बढाउने हो कि, सो यो सबै के रहेछ भनेर त्यो बुझ्न खोजिरहेको। यो त मेरो एकदम सानो एफर्ट हो। यो ट्रेनिङ भनेर हामी 5 इयर्सको ट्रेनिङ चाहिँ कन्टिन्यू गरिरहेछौँ। तर यो वुमेन्स अन्तर्राष्ट्रिय नारी दिवस मात्र होइन कि हाम्रो होल इयरै हुन्छ। सो अब वैशाखमा मेबी नेक्स्ट विक एउटा हुन्छ होला वैशाखमा, सो कन्टिन्यू भइराख्ने प्रोग्राम चाहिँ हो। सो त्यो प्रोग्राम एक ठाउँमा भयो, अर्को मेट्रो मार्केट भयो। Metro Market is a private company होइन, हाम्रो रिटेल स्टोर्सहरू छ 14वटा भयो अहिले भ्यालीभित्रै। हाम्रो प्लान त यसलाई अगाडि नै बढाउने छ र यो अगाडि बढ्दाखेरि मलाई चाहिँ अब म पहिलादेखि अलिक त्यस्तै नै परेँ होइन, कसरी हेल्प गर्न सक्छ कम्युनिटीलाई भनेर यो अलिकति फार्मर सेन्ट्रिक गरेर हामीले उहाँहरूलाई पनि प्रमोट गरौँ न, 14वटा स्टोर छ, हामीले उहाँहरूलाई पनि स्पेस दिउँ भनेर सुरु गरेको यो मेरो प्रोग्राम हो। र हामीले यो फर्स्ट फेजमा चाहिँ फार्मर्स मार्केट भनेर राखेका छौँ र इभेन्चुअली चाहिँ यसलाई हामीले सेकेन्ड फेजमा जाँदाखेरि चाहिँ उहाँको प्रड्युसहरू, उहाँको के के अब प्रोडक्सन छ त्यसलाई चाहिँ हामी स्टोरभित्र नै प्लेसमेन्ट गर्छौँ। र स्टोरभित्र प्लेसमेन्ट गर्न चाहिँ अलिक गाह्रो नै छ, किनभने त्यसमा सप्लाई चेनको कुरा आउँछ, लोजिस्टिक्सको कुरा आउँछ होइन, गभर्मेन्ट अप्रुभल हुनु पऱ्यो, लिगल हुनु पऱ्यो प्रडक्ट। जस्तो हामीले टिएफटिक्युसी एउटा कोड नभइकन हामीले प्रडक्टभित्र बेच्न मिल्दैन, तेलहरू यो सबै अप्रुभड हुनुपर्छ। सो यो सेकेन्ड फेजको लागि चाहिँ हामीले उहाँहरूसँग काम गर्दैछौँ। सो इभेन्चुअली हामीले मेट्रो मार्केटभित्र अर्ग्यानिक प्रडक्ट्सहरू पनि हामी राख्छौँ अब। सो हरेक मेट्रो मार्केट स्टोरमा तपाईँहरूले अर्ग्यानिक खाना, क्लिन खाना र सेफ खाना चाहिँ हामी दिन सक्छौँ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।